र उहाँलाई हाम्रो भक्तपुर नगरपालिका कार्यकारी अधिकृत सर बसन्त सर हुनुहुन्छ, प्रशासकीय अधिकृत सर, हजुरलाई कस्तो लाग्यो आज तपाईँको बारेबाट पनि नाटकबारे सुनौँ न।
Thank you so much. आदरणीय बागमती प्रदेश सभाका मान्य सभासदज्यू, उपप्रमुखज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, मैले यहाँ धेरै समय खर्च्याइनँ। मैले धेरै भन्नुपर्ने कुरा छैन। यहाँहरूले यो नाटकको मजा लिइसक्नु भएको छ। अब यहाँनिर यो कुरा सुन्ने पनि तपाईँको यो इन्ट्रेस्ट होइन, तर यो नाटकमा दुई चारवटा कुरा अत्यन्तै इन्ट्रेस्टिङ र यो विद्यार्थी भाइ बहिनीले भर्खर सिक्दै गरेको अथवा उ गरेको भन्ने त्यो किसिमको नै एपिरेन्स देखिएन। अत्यन्तै प्रोफेसनल किसिमको नाटक देखाउनु भएको छ। कोहीभन्दा कोही कम हुनुहुन्न। हाम्रो डाक्टर बहिनी एकदमै हरेक उसमा स्टेपमा राम्रो गरिरहनु भएको छ। अनि हाम्रो प्रजातन्त्रको तन्त्र ट्याब्लेट खाएपछि त उहाँको रूपै परिवर्तन भइहाल्यो। सिआइडी पनि सिआइडी कम्ती थिएन। सुरुमा यो कुनै नाटकहरूको यो पहिला इन्भाइरोमेन्ट क्रिएट गर्नु पनि अत्यन्तै आवश्यक छ, किनभने सुरुमै दर्शकले कसरी लिन्छ भन्ने कुरा पनि मेजर हुन्छ। त्यसमा बिरामीको एक्टिङ गरेर यो हामीलाई चाहिँ एउटा तरिकाले कन्सन्ट्रेट गर्न सहयोग पुर्याउनु भएको छ, एकदम आभारी छ। अनि यहाँनिर यति कुरा भन्दै गर्दाखेरि 40 सालको क्यालेन्डर भन्ने बित्तिकै हामी 40 वर्ष अगाडिको कुरा र अहिले पनि यस्तै कुरा, अहिले पनि त्यस्तै देखिन्छ कि भन्ने कुरा लाग्छ। अझै पनि त्यो हामीले अझै पनि डेलिभर गर्न सकेनौँ कि, प्रजातन्त्रलाई जनता समक्ष पुर्याउन सकेनौँ कि भन्ने कुरामा कति ग्याप छ कि जस्तो फिल गर्छु। अब यसमा मैले आफूले पनि एउटा गभर्नेन्सको कुनै उसमा सदस्य भएको हुनाले यसमा मैले लिनुपर्ने जिम्मेवारी त पक्कै पनि लिन्छु होला। यसमा हामीले इम्प्रुभ गर्नै पर्छ। यति कुरा पनि हामीलाई लेसन लर्न गरेको छ। अझै यसमा धेरै कुराहरू कस्टमाइज गरिसक्नु भएको छ टङ्क सरले भने जस्तो। यहाँनिर चाहिँ यो प्रजातन्त्रलाई अझ अहिले निलो क्रान्तिका कुरा गर्दा गर्दा गणतन्त्र शब्द भन्न पाएको भए अथवा केही शब्द चयनमा अलिकति चेन्ज गर्न पाएको भए अझै मजा हुन्थ्यो जस्तो लाग्छ। तर यो किसिमको मैले सजेसन गर्ने खालको पनि मैले हैसियत राख्दिनँ, किनकि रामशेखर नकर्मी भनेर मैले धेरै सुनेको छु। अहिले पनि उहाँको नाटकहरू दिनदिनै मञ्चन भइराखेको छ। उहाँले त्यो कुन किसिमले थिङ्क गरेर बनाउनु भएको छ, त्यसको डेप्थ के हो, मैले कमी बुझेको पनि हुनसक्छु। यो कुरा छँदैछ र यो एक किसिमको मजा सँगसँगै हामीलाई धेरै कुराहरू शिक्षा दिनुभएको छ र प्रजातन्त्रको नाममा केही बाहिर देखाउने मात्रै काम भएको छ भन्ने कुराको शिक्षा दिनुभएको छ। एकदम आभार प्रकट गर्नुहुन्छ सम्पूर्णलाई र यो अवसर जुटाइदिनु भएकोमा नि हार्दिक आभार छ।